I have change my strategy. Yes, मैले जुन स्ट्राटेजी मैले तपाईँहरूलाई सेयर गर्दै आएको थिएँ, जुन 4 आवरको चाहिँ हायर टाइम फ्रेम र 15 मिनटको जुन स्मल टाइम फ्रेम थियो, जुन तरिकाले म ट्रेड गर्थेँ, त्यो स्ट्राटेजी मैले अहिले आएर चेन्ज गरेँ। र त्यो स्ट्राटेजी मैले किन चेन्ज गरेँ, चेन्ज गर्नुको रिजन के थियो, कारण के थियो, नराम्रो भएर चेन्ज गरेँ कि अनप्रोफिटेबल भएर चेन्ज गरेँ कि, ती सबै कुराहरू म आज यस भिडियोमा तपाईँहरूलाई भन्ने छु। र जुन नयाँ स्ट्राटेजी छ, त्यो नयाँ स्ट्राटेजीलाई मैले टेस्ट गर्नको लागि मैले एउटा फन्डेड च्यालेन्ज पनि लिएको छु। त्यो च्यालेन्जको तपाईँहरूलाई म इच एन्ड एभ्री ट्रेड देखाउँछु, यो स्ट्राटेजीमा मैले कसरी ट्रेड लिँदैछु, कसरी टिपी बुक गर्दैछु र यो स्ट्राटेजी नै मैले चाहिँ किन चुज गरेँ हैन, जुन अगाडिको स्ट्राटेजी चेन्ज गरेर यसलाई मैले किन फलो गरेँ, त्यो कुराहरू आज म यस भिडियोमा तपाईँहरूलाई भन्न गइरहेको छु। यो एकदमै इम्पोर्टेन्ट भिडियो हुनेवाला छ, किनकि जुनसुकै ट्रेडरको पनि जर्नीमा यो कुरा आउन सक्छ। किनकि हामी ग्रो हुँदै गएपछि, हामी ठुलो हुँदै गएपछि हामीसँग धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ। त्यस कारणले हामी 24 घन्टा ट्रेडिङ गर्न नसकौँला। त्यस हिसाबले हामीले हाम्रो लाइफ अनुसार पनि हाम्रो स्ट्राटेजी ब्यालेन्स गर्न सक्नुपर्ने हुन्छ। एकदमै नलेजेबल भिडियो हुनसक्छ यो। यदि तपाईँहरू ट्रेडिङमै करियर बनाउन सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियो स्किप नगर्नु। र तपाईँहरूले यहाँ स्क्रिनमा के देख्न सक्नुहुन्छ भने मैले फर ट्रेडर्सको एउटा च्यालेन्ज एकाउन्ट लिइरहेको छु, यो लिएको छु। मैले यो चाहिँ लिनुको सिर्फ कारण के हो भने म यो स्ट्राटेजी चेक गर्न चाहन्थेँ। र तपाईँले हेर्न सक्नुहुन्छ मेरो 6000को एकाउन्ट अहिले 6404 छ। मैले यो बट गरेको अगस्त 15मा हो हैन, अगस्त 15देखि अहिलेसम्म यति छ। र लगभग यो फेज 1 पास गर्नका लागि अरू $80 चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। मैले सुरुमा तपाईँहरूलाई यो ओभरअलमा जर्नल ड्यासबोर्ड देखाउनुभन्दा अगाडि म तपाईँहरूलाई कारण चाहिँ के हो, मैले किन यो स्ट्राटेजी चेन्ज गरेँ, त्यो तपाईँहरूलाई म हल्का भन्छु। र अगाडिको स्ट्राटेजी नराम्रो थिएन है, राम्रो थियो, तर त्यसको वान एन्ड ओन्ली एउटा ड्रब्याक के थियो भने जस्तै मार्केटमा बायस पनि मिल्यो, पिडिआर पनि आएको छ भने चाहिँ त्यो एकदमै क्लोजली मोनिटर गर्नुपर्ने हुन्थ्यो। किनकि 15 मिनट भनेको ठुलो टाइम फ्रेम लाग्लाहरूलाई, तर कहिलेकाहीँ के हुन्छ भने 15 मिनटमै पनि धेरैवटा अपर्च्युनिटीहरू आउँछ। र कहिलेकाहीँ केही कारणले चाहिँ म कम्प्युटर अगाडि थिइनँ, मेरो ट्रेडिङ सफ्टवेयरमा थिइनँ, म ट्रेडिङ गर्ने पोजिसनमा थिइनँ, त्यो ठाउँमा थिइनँ, म घरमा थिइनँ, म मेरो सेटअप अगाडि थिइनँ भने अब मिस भइदिन्थ्यो। किनकि 2-3 मिनट पनि ढिलो गऱ्यो भने त्यो ट्रेडै मिस हुन्थ्यो। मेरो त्यति साह्रो धेरै अरू कामहरू थिएन होइन, अब अरू अरू कामभन्दा पनि म अहिले अब पढि पनि रहेको छु होइन। कहिलेकाहीँ अब त्यो एक्जाम भएको बेलामा म अब ट्रेड गर्न पाउँदिनँ होइन, किनकि 15 मिनट भनेको सानो टाइम फ्रेम हो र एकदमै एक्टिभली चाहिँ भएको चाहिँ हुनुपर्छ। यदि कुनै अलर्ट राखेको छु त्यो पोइन्टमा आइसक्यो भनेपछि त एकदमै एक्टिभ हुनुपर्ने हुन्छ सानो टाइम फ्रेममा हुँदाखेरि। र त्यो कारणले के भयो भने पहिला त ठिकै थियो होइन, जब सोल्ली ट्रेडिङै मात्र गर्दाखेरि कुनै पनि अरू कुरा रेस्पोन्सिबिलिटी नहुँदाखेरि चाहिँ त्यस्तो केही प्रब्लम थिएन। र अर्को कुरो के हो भने जस्तै तपाईँको अब सोसाइटीमा बसेपछि, फ्यामिलीसँग बसेपछि के हुन्छ भने कहिलेकाहीँ केही प्रोग्राम हुन्छ, कसैको बिहे होला, कसैको व्रतबन्ध होला होइन, कहिलेकाहीँ कोही पाहुना आइदिएला। त्यो बेला भनेको अब कन्टिन्युसली अब घरमै आफ्नो अफिस जस्तो बनाएपछि कन्टिन्युसली त्यो फोकस दिन सकिँदैन क्या। त्यही भएर धेरै मिस्टेकहरू ट्रेड पनि हुन्छ। ट्रेडिङ त गर्न मन लाग्छ, तर त्यो इन्भाइरोमेन्ट नहुँदाखेरि अब हामीले ट्रेड लिँदाखेरि कहिलेकाहीँ झुकेर गल्ती सेटअप लिइदिन्छौँ वा कहिलेकाहीँ ट्रेड लिनै मिल्दैन होइन। त्यसैले मैले चाहिँ के देखेँ भने जुन मेरो लाइफस्टाइल छ, लाइफस्टाइल अनुसार चाहिँ यो जुन सानो टाइम फ्रेममा ट्रेड लिने, 20 पिप्सको टिपी हुने होइन, अब कतैबाट अलिकति विक भएर मार्केट स्ट्रक्चर सिफ्ट भएर ग्याप फर्म भएपछि त्यहाँ ट्रेड लिने, त्यो सबै हेर्नको लागि एकदमै चाहिँ विदाउट एनी डिस्ट्र्याक्सन ट्रेड गर्ने वातावरण मिल्यो भने मात्र त्यसरी राम्रो रिजल्ट आउँथ्यो। अब कतिपयको त्यस्तो होला होइन, उहाँहरूले इन्भाइरोमेन्ट बनाउन सक्नुहुन्छ आफ्नो लागि विदाउट एनी डिस्ट्र्याक्सनको भनी छ, त्यो गर्न सकिन्छ। तर मलाई चाहिँ के लाग्यो भने जुन मेरो स्ट्राटेजी छ, जुन मैले तपाईँलाई अगाडि त्यत्रो सेयर गर्दै आएँ, त्यो स्ट्राटेजीले चाहिँ मेरो जुन लाइफस्टाइल छ त्योसँग अलिकति मिलेन क्या। र त्यही भएर चाहिँ मैले अर्को नयाँ स्ट्राटेजी भन्दा पनि स्ट्राटेजी त आइसिटी नै भन्दा पनि हुन्छ, किनकि लिक्विडिटी पिडिआर सबै छ यसमा पनि। तर अलिकति मैले ट्रेड प्लेस गर्दाखेरि चाहिँ अब सटिक स्नाइपर इन्ट्री नहेरेर ओभरअलमा प्राइस एक्सन हेरेर अनि कहाँनिर स्टप राख्दा ठिक होला, कहाँ इन्ट्री गर्दा ठिक होला, त्यो हिसाबले म अहिले त्यो स्ट्राटेजी युज गरिरहेको छु होइन। वान अफ the कारण त्यो हो मैले स्ट्राटेजी चेन्ज गर्नुको। तपाईँहरूले पनि पछि गएर अब टाइम मिलाउन सक्नु भएन भने तपाईँहरूलाई पनि फिक्सै हो, आफ्नो जुन सानो टाइम फ्रेम 5 मिनट 15 मिनटमा ट्रेड गर्नुहुन्छ त्यसमा तपाईँले चेन्जेस ल्याउनुहुन्छ। किनकि अब ट्रेडिङ भनेको जब गरेको जस्तो त होइन होइन, रेगुलरली आउने भन्ने हुँदैन इन्कम। 5 मिनट, 1 मिनट र 15 मिनट भनेको सानो टाइम फ्रेमहरू हुन् र यसमा ट्रेड लिनको लागि एकदमै एक्टिभ हुनुपर्ने हुन्छ र मिस्टेकको चान्सेस पनि हुन्छ। र यदि मान्छे चाहिँ फोकस छैन, धेरै डिस्ट्र्याक्सन छ भने चाहिँ कहिलेकाहीँ त्यसरी मिस ट्रेडहरू पनि हुनसक्छ, मिस्टेक ट्रेडहरू पनि हुनसक्छ क्या। त्यही भएर चाहिँ मैले यो स्ट्राटेजी, पुरानो स्ट्राटेजीलाई चाहिँ मैले अहिले फिलहाल युज गरिरहेको छुइनँ। मेरो नयाँ स्ट्राटेजी भन्दा पनि तरिका भन्दा तपाईँलाई देखाइहाल्छु म अहिले। र कारण चाहिँ यो थियो, अगाडिको जुन स्ट्राटेजी अनप्रोफिटेबल होइन, प्रोफिटेबलै हो, तर धेरैवटा मिस्टेक ट्रेड अनि ट्रेडहरू मिस भयो भने त अब त्यसले ओभरअलमा एफेक्ट गर्ने भयो हो। त्यही कुराहरूले चाहिँ धेरै एफेक्ट गर्यो। र रिसेन्टली भन्ने हो भने अहिले दसैँ पनि लागिरहेको छ, त्यसपछि तिहार हुन्छ, झन् अब यो बेला भनेको झन् ट्रेड गर्नै मिल्दैन, किनकि फ्यामिलीहरू हुन्छन्, के हुन्छन् होइन, कहाँ पुग्नुपर्ने हुन्छ, धेरै ठाउँ जानुपर्ने हुन्छ र फोनमा ट्रेड गर्दा भइहाल्छ भन्नुहुन्छ होला कतिजना, तर फोनमा पनि त तपाईँको कुनै सटिक सेटअप बनिहाल्यो भने हामीले एकदम इमिडिएट त्यहाँ चाहिँ रियाक्ट गर्नुपर्ने हुन्छ। अनि इमिडिएट रियाक्ट गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ, के हुन्छ होइन। यस्तो स्ट्राटेजी चाहिँ लिने जहाँ चाहिँ कन्फ्लुएन्स अलिकति ठुलो हाईलाई तोडेपछि मात्र कन्फ्लुएन्स लिने र कन्फ्लुएन्स लिइसकेपछि पनि ट्रेड गर्नलाई इमिडिएट रियाक्सन दिनु नपरोस्, डिले गर्दा पनि केही फरक नहोस्, त्यस्तो स्ट्राटेजी हुँदा चाहिँ मलाई चाहिँ फेभरेबल जस्तो लाग्यो र मैले त्यही भएर सिफ्ट गरेँ। अब तपाईँहरूलाई म पालैपिलो मेरो यो जस्तै फोर ट्रेडर्स भन्ने मैले लिएको होइन, अब यो भनेको अगाडि मैले भिडियो पनि बनाएको थिएँ यसको बारेमा, त्यही भएर यो ब्रोकरको ओभरअल रिभ्यू पनि हुन्छ, प्लस मेरो नयाँ स्ट्राटेजीको पोटेन्सियल पनि चेक हुन्छ भनेर सबै मैले त्यही चेक गर्नलाई मैले फोर ट्रेडर्समा च्यालेन्ज किनेँ है। र फोर ट्रेडर्समा च्यालेन्ज लिँदाखेरि होइन मैले के थाहा पाएँ भने फोर ट्रेडर्समा जुन ट्रेडिङ गर्ने इन्भाइरोमेन्ट छ एकदम राम्रो छ, फाइभर्सभन्दा चाहिँ राम्रो छ। किनकि मैले हेर्दाखेरि के हुन्थ्यो भने स्लिपेजको कारणले फाइभर्समा एकदमै बढी स्लिपेज छ क्या। तपाईँको मार्केट क्लोज हुने समय जस्तै एउटा डे चेन्ज हुने समय जस्तै 2:45मा चेन्ज हुन्छ होइन, हामीले नेपाली टाइम हेर्ने हो भने त्यो बेला एकदमै बढी स्लिपेज हुन्छ। अब प्रत्येक दिन हुन्छ भन्ने छैन, तर कहिलेकाहीँ एकदमै हेभी स्लिपेज हुन्छ। त्यो कारणले तपाईँको ट्रेडै स्टप आउट हुन्छ। तपाईँहरूलाई अब म इक्जाम्पल देखाउन सक्छु, तर मैले यहाँनिर देखिनँ होइन। जस्तै रिसेन्टली मैले एउटा यहाँनिर ट्रेड लिएको थिएँ होइन, यहाँनिर ट्रेड लिएको थिएँ, स्टप लस मैले यो माथि राखेको थिएँ, तर स्लिपेज यति धेरै छ फाइभर्समा यो छोइदिएको छ क्या स्टप लस। अनि अचम्म छ कसरी छुन सक्छ कि मार्केट त्यसमा पुगेको छैन। तर मैले अब तपाईँलाई भन्ने हो भने यो फोर ट्रेडर्सको चाहिँ त्यस्तो छैन। फोर ट्रेडर्सको यो ट्रेडिङ इन्भाइरोमेन्ट राम्रो रहेछ, ओभरअलमा मलाई ठिक लाग्यो। अब हामी जर्नल हेरौँ है, ओभरअलमा यो स्ट्राटेजीको जर्नल हेरौँ, विन रेट कति छ के छ सबै देखाउँछु। र हामीले चाहिँ यहाँ जर्नल थिचिसकेपछि यसरी देखाउँदो रहेछ क्या, पिएनएल देखाइरहेको छ, टोटल ट्रेड कतिवटा लिएँ भनेर। मैले अगस्त कतिमा किनेको भनेको छ भने यो एकाउन्ट अगस्त 15मा लिएको हो भनेपछि अगस्त 15देखि अहिले 24 सेप्टेम्बर भएको छ भनेपछि त्यति समयमा मैले 22वटा ट्रेड लिएछु यो नयाँ स्ट्राटेजीमा होइन। अनि एभरेज ट्रेड एउटा ट्रेडमा कति कमाइरहेको छु भन्दा देखाउँदाखेरि चाहिँ $14-18 मैले यहाँ कमाइरहेको छु एभरेज विनिङ ट्रेड। मेरो स्ट्राटेजीमा के छ भने म 1:2 लिइरहेको छु, ट्रेलिङ गर्ने त्यस्तो छ तर 1:2सम्म मात्र छ मेरो चाहिँ। र त्यो हेर्दाखेरि के छ भने अब यो 600 के को एकाउन्ट हो भनेपछि 1% भनेको 60 भयो र 60को 1:2 120 भयो। र अब त्यहाँनिर कमिसनहरू काट्छ के काट्छ, त्यही भएर एभरेज विनिङ चाहिँ मेरो 113 देखाइरहेको छ यहाँ। अब एभरेज लुजिङ ट्रेड चाहिँ 46 देखाइरहेको छ होइन। अब मेरो स्टप लस भनेको $60 हो, तर अब विन रेट 40% भएकोले ओभरअलमा विनिङ नै बढी भएकोले र मैले ट्रेलिङ स्टप लस पनि गर्ने भएकोले चाहिँ एभरेजमा लुजिङ 46 देखाइरहेको छ। अब प्रोफिट फ्याक्टर भनेको 1.68 छ, 1भन्दा माथि भनेको प्रोफिटेबल हो होइन प्रोफिट फ्याक्टरहरू। र अब अर्को मेन इम्पोर्टेन्ट कुरो के भयो, विन रेट हेर्नु, यहाँ लगभग विन रेट 40% छ। र मैले तपाईँहरूलाई अगाडिदेखि नै भन्दै आएको छु, यदि तपाईँको रिस्क टु रिवार्ड 1:2 छ भने र 40% एराउन्डमा छ भने प्रोफिटेबल हुन सकिन्छ। अब 400 भनेको तपाईँले हेर्नु 600 केमा कति हो, 7% जति समथिङ हो होइन, 1% रिस्क गरेर म ट्रेड गरिरहेको छु। र ओभरअलमा यहाँ कर्भहरू हेर्न सकिन्छ होइन। जुन बेलादेखि मैले सुरु गरेँ जस्तै 15 अगस्तदेखि भने धेरै रेड डेहरू भएको छ होइन, निकै मुनि पनि गएको छ। तर स्ट्रिक्टली जुन स्ट्राटेजी मैले नयाँ टेस्ट गर्दैछु मैले त्यो फलो गरिराखेँ र इभेन्ट यसरी कर्भ माथि जाँदैछ होइन। र तपाईँहरूले पनि गर्ने त्यही नै हो, स्ट्राटेजी एउटा टेस्ट गर्छु वा एउटा लिनुभएको छ भने त्यसैलाई युज गर्नु पऱ्यो। अब मैले यहाँ बेला यो मेरो नयाँ स्ट्राटेजी लिएर आएको थिएँ होइन, म मेरो पुरै तरिकाले पुरानै तरिकाले ट्रेड गर्छु भनेको भए अलिकति रिजल्ट बेग्लै हुन सक्थ्यो होइन। त्यही भएर ओभरअलमा एउटै स्ट्राटेजीमा स्टिक रहनु त मैले भिडियोमा बारम्बार भन्दै आएको छु, तर कहिलेकाहीँ यस्तो तपाईँको लाइफस्टाइलसँग मिलेन भने, कहिलेकाहीँ टाइम दिन सकेन भने त्यो हिसाबले हामीले ट्रेड गर्नुपर्ने हुन्छ। र जुन नयाँ स्ट्राटेजी छ यो स्ट्राटेजीमा चाहिँ एउटा राम्रो कुरो के छ भने म चाहिँ त्यो ट्रेडिङ सफ्टवेयर अगाडि, ट्रेडिङ सेटअप अगाडि 24 घन्टै बस्नु परेन, अब 24 नभए पनि आफ्नो ट्रेडिङ सेसनभरि मैले बस्नु परेन क्या। यो नयाँ स्ट्राटेजी अनुसार दिनमा एक दुईपल्ट चार्ट खोलेर हेर्दा पुग्छ क्या। ओभरअलमा स्विङ ट्रेडिङ जस्तो चाहिँ मैले बनाउन खोजिरहेको छु। अब इभेन्चुअली यसमा पनि धेरै मोडिफिकेसन हुन्छ, त्यो तपाईँहरूलाई म अपलोड गराइहाल्छु। अब यहाँनिर यसको राम्रो के रहेछ भने यहाँनिर चाहिँ एउटा एआई मेन्टर भन्ने जस्तो एउटा छ होइन, एआई कोच। यसले चाहिँ तपाईँको स्ट्राटेजीको बारेमा स्ट्रेन्थ र इम्प्रुभमेन्टहरू देखाउँछ। अब स्ट्रेन्थ के देखाउँछ भने बेस्ट पर्फर्मिङ पेयर युएसडी युएसडीमा मैले कम्बाइन्ड यति नेट प्रफिट गरेको छु, पोजिटिभ एक्सपेक्टेन्सी रेसियो 1:2 छ, पोजिटिभ त भइहाल्छ होइन। लास्ट विक यस्तो लेभरेज नराम्रो कुरो पनि देखाउँछ। चपे रिजल्ट अन युएसडी सिएचएफ, मेरो युएसडी सिएचएफमा त्यति राम्रो रिजल्ट आइरहेको छैन भनिरहेको छ। र यार इन्कन्सिस्टेन्ट पोजिसन साइजिङ भनिरहेको छ। अब कहिलेकाहीँ स्टप लस ठुलो हुन्छ, कहिलेकाहीँ सानो हुन्छ, त्यही भएर म चाहिँ पोजिसन साइजिङ गर्छु, त्यही भएर लट साइज एउटै हुँदैन। यसले चाहिँ मेरो जुन लट साइज एउटै छैन भनेर त्यो चाहिँ एरिया अफ इम्प्रुभमेन्ट देखाइरहेको छ। अब अर्को ओकेजनल काउन्टर ट्रेन्ड इन्ट्रिज, कहिलेकाहीँ काउन्टर ट्रेन्ड इन्ट्रिज लिएको छु भनेर पनि देखाइरहेको छ। यी 50 EMA र 2 EMA भन्दा मार्केट माथि थियो अनि के अरे मुनि थियो, मैले बाई गरेँ भनेर देखाइरहेको छ। कहिलेकाहीँ काउन्टर ट्रेन्ड पनि लिएँ भन्दैछ। र ओभरअलमा यो एआईले पनि तपाईँलाई अलिकति ओभरभ्यू दिन सक्छ। मन्थ हेरौँ है त, म 15 देखि देखाउँछु। मैले 15मा किनेको होइन त, 15मा च्यालेन्ज किनेको, 15मा ट्रेड भएन, मन्डे पनि भएन, त्यसपछि ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे। अब एउटा कुरो के बुझ्नु भने यहाँनिर ट्रेड लिएको मात्रै देखाउँदैन, भोलिपल्ट गएर ट्रेड बुक भयो भने त्यो पनि काउन्ट हुन्छ जस्तो लाग्छ मलाई। 19 अगस्तमा दुईवटा ट्रेड लिएँ, -2 को लस भयो। त्यसपछि अर्को दिन दुईवटा ट्रेड लिएँ, 132 को लस भयो। त्यसपछि अर्को दिन एउटा ट्रेड लिएँ $34, त्यसपछि दुईवटा ट्रेड 89, त्यसपछि 1 ट्रेड लस भयो यो 25 अगस्तमा। त्यसपछि सेप्टेम्बरमा जाउँ, सेप्टेम्बरमा दुईवटा ट्रेड लिएँ 61 प्रफिट, चारवटा ट्रेड लिएँ 355 प्रफिट, फ्राइडे दुईवटा लस, फेरि 9 सेप्टेम्बरमा एउटा ट्रेड। ओभरअलमा यसरी देखाउँदो पनि रहेछ, त्यो पनि राम्रो कुरो हो। अब यहाँनिर ड्यासबोर्ड हेर्ने हो भने मैले ट्रेड लकरवाला लिएको हो होइन। ट्रेड लकरवाला चाहिँ के राम्रो रहेछ भने तपाईँहरूले एक्स्ट्रा त्यहाँनिर कुनै इए हाल्नु परेन, डाइरेक्टली पोजिसन साइजिङ गर्न सजिलो हुँदो रहेछ होइन। त्यही भएर मलाई त्यो राम्रो लाग्यो। अब प्रफिट टार्गेट 8% हो होइन। ओभरअलमा यहाँ हेर्नु अहिले प्रफिट यति भइरहेछ, किनकि कुनै मेरो ट्रेड अहिले रनिङ भइरहेछ, लसमा गइरहेको होला सायद होइन। तपाईँहरूलाई म देखाउँछु जस्तो अगस्तमा यहाँ के भएको छ भने युएसडी सिएचएफमा बाई, अर्को युएसडी सिएचएफमा बाई, दुइटैमा बाई र दुइटै चाहिँ मेरो ट्रेलिङ सरप्लस भएको छ, किनकि 21 र 30 छ। अब कहिले छ, अगस्त 19मा। अब यो स्ट्राटेजीमा चाहिँ प्योरली मेरो जुन डिस्कसनवाला ट्रेडिङ हो, डिस्कसन मतलब मैले तपाईँलाई अगाडि भनेको थिएँ नि मेकानिकल र डिस्कसन र ट्रेडिङ हुन्छ भनेर। मेकानिकलमा चाहिँ तपाईँहरूले एउटा सेटअप रुल्स बनाउनु भएको छ, सिस्टम बनाउनु भएको छ, यो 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 गरेपछि यो गर्छु भनेर। तर डिस्कसनमा चाहिँ तपाईँहरूले ओभरअलमा मार्केटमा एनालाइसिस गर्नुहुन्छ, ओभरअलमा हेर्नुहुन्छ मार्केटमा के हुँदैछ भनेर, त्यस हिसाबले तपाईँले ट्रेड लिनुहुन्छ। आफ्नो यत्रो वर्षको एक्सपिरियन्स अनुसारले तपाईँले यहाँ ट्रेड लिनुहुन्छ। अब प्राइस एक्सनै भन्दा पनि हुन्छ, तर आइसिटीको अलिक नलेज पनि छ, तपाईँलाई देखाउँछु म। जस्तो मैले ट्रेड लिनुको रिजन के थियो, मैले किन मेरो रिजनिङ तपाईँहरूलाई भन्छु। अब यहाँनिर हेर्नु, प्राइस यसरी ह्युज मुभ हुँदैछ, त्यसपछि एक लट मुभ भयो, अब अर्कोचोटि फेरि माथि जान सक्छ भनेर त्यो हो। र हामीले यता 4 आवरमा हेर्ने हो भने 19 19 19 यहाँनिर है प्राइस यहाँ स्विप गरेर मार्केट हेभिली मुभ हुँदैछ, त्यही भएर बुलिस थियो, मेरो बायस बुलिस थियो यो ट्रेडमा। मैले ट्रेड लिएको भनेको यहाँनिर छ एउटा ट्रेड लिएको, यो मन्डे हो, यो फ्राइडे यहाँनिर भएको थियो, प्राइस यहाँ मुभ भएको थियो, ह्युज मुभ भयो। त्यसपछि मैले एउटा ट्रेड यहाँ लिएँ, स्टप लस एराउन्ड यहाँ राखेको थिएँ, भनेपछि मैले यसको मुनि राखेको रहेछु, यसको मुनि चाहिँ स्टप लस 1:2 टार्गेट गरेको थिएँ। त्यसपछि नेक्स्ट एगेन के भयो भने मार्केट यहाँ आयो, एकदम स्विप भयो, यहाँ ठुलो ग्याप बनायो। त्यसपछि फेरि मैले यहाँ पनि एउटा ट्रेड प्लेस गरेँ, स्टप लस यहाँ राखेर, स्टप लस यसको एराउन्ड यहाँ राखेर। प्राइस अब यहाँसम्म मात्र आयो भने मेरो 1:2 यहाँ छोएन, त्यही भएर मैले मेरो ट्रेलिङ स्टप लस सुरुमा ब्रेक इभनमा राखेँ होइन। त्यसपछि मैले अनि यसको लो मुनि, यसको यहाँ मुनि सार्दिएँ क्या मैले, ओभरअलमा लस घटाउनलाई मैले यहाँनिर राखेको थिएँ, तर इभेन्चुअली यहाँ छोइदियो र त्यही कारणले यो दुईवटा लस देखिरहेको छ, एउटामा 30 छ, एउटामा 31 छ। अब नेक्स्ट दिनको ट्रेड हेर्ने हो भने एउटा 19मा सेल लिएको ट्रेड छ र अर्को युएसडी सिएचएफमा बाई गरेको ट्रेड छ। अघि तपाईँले त्यो मेरो जुन ट्रेडिङ जर्नल हेर्नुभयो, त्यो ट्रेडिङ जर्नलमा तपाईँले के देख्नुहुन्छ भने युएसडी सिएचएफमा त्यति राम्रो रिजल्ट छैन भन्ने देखाइरहेको छ होइन। अगस्तमा त्यति साह्रो राम्रो रिजल्ट पनि आएन। त्यसपछि तपाईँले यहाँ देखिहाल्नुहुन्छ के भयो भने प्राइसले यहाँनिर ह्युजले रियाक्ट गरेर यहाँनिर क्लोज गरिदियो, अनि मैले यहाँनिर एउटा सेल ट्रेड हालेँ, तर देख्न सक्नुहुन्छ यो के छ त, लस भयो। ओ यो त्यही ट्रेड हो, यो लस भएको 64। अब नेक्स्ट ट्रेड मैले यहाँनिर लिएँ। यहाँ किन लिएँ भने यत्रो ह्युजली प्राइस माथि गयो, फेयर भ्यालु ग्याप फर्म भयो भनेर मैले एउटा ट्रेड यहाँ लिएँ, यो पनि यहाँ लस भयो। तपाईँले देख्न सक्नुहुन्छ किनकि यो नयाँ स्ट्राटेजी हो, त्यही भएर सुरु सुरुमा धेरैवटा लस भइरहेको छ, तर इभेन्चुअली हेर्न सक्नुहुन्छ प्रोफिटेबल छ नि त होइन। म यति पुगेँ। त्यही भएर जुनसुकै स्ट्राटेजी पनि त्यही हो, मेन भनेको रिस्क म्यानेजमेन्ट हो। त्यसै भनेको मैले एउटा यहाँनिर दुईवटा लस भयो, फेरि एउटा लस, यहाँ एउटा लस, ओभरअलमा लसै मात्र भइरहेको छ योमा होइन, युएसडी सिएचएफमा। अर्को अब बाई पनि यहाँ देखाइहालेँ मैले। अब नेक्स्ट डे एउटा ट्रेड लिएको छु, यो प्रोफिट भएछ। युएसडी युरो युएसडी, युरो युएसडी कहिले अगस्त 20मा है, अगस्त 20मा यो ट्रेड हो। इभेन्चुअली हामी देखिहाल्छौँ यो होइन, प्राइस यतिकै पनि हेर्न सकिन्छ। म त्यो ठुलो टाइम फ्रेम पनि यहाँ हेर्ने मेरो चलन छैन, म चाहिँ ओभरअलमा मार्केटमा के देख्दैछु त्यसरी यो नयाँ स्टेजमा ट्रेड गरिरहेको छु। र तपाईँले के देख्नुहुन्छ भने सिरियसली प्राइसहरू मुनि गइरहेछ, यो ब्रेक गरिदियो होइन। यो हेरेर मैले मेरो सेल ट्रेड यहाँ राखेको थिएँ र टार्गेट गरेको थिएँ 1:2। अब यहाँ 1:2 पुगेको देखाइरहेको छ, तर मेरो पुगेको थिएन, मैले मुनि कता राखेको थिएँ होला ट्रेड, यहाँ राखेको होला। 1:2 मेरो यहाँनिर थियो, 1:2 यहाँ थियो। तर के भयो भने भोलिपल्ट मैले के गरेँ भने मेरो ट्रेलिङ स्टप लस चाहिँ मैले प्राइस यो मुनि एग्रेसिभली मुनि गयो नि त, गएपछि मैले मेरो ट्रेलिङ स्टप लस यसको माथि राखेको थिएँ, तर माथि आएर यहाँ वेट गर्यो, त्यही भएर प्रोफिट 36 मात्र छ। अब नेक्स्ट डे युरो युएसडीमा मैले सेल गरेको छु। नेक्स्ट डेको सेल पनि यही नै हो, यहाँनिर यो ओभरअलमा बायस बेरिस छ, फलो गरिरहेछ, यहाँबाट रियाक्ट गर्यो, यहाँबाट रियाक्ट गर्यो। अर्को जुन बेला यो मुनि ब्रेक गर्यो त्यसपछि मैले नेक्स्ट फेरि यहाँनिर ट्रेड राखेको हो होइन। र यो चाहिँ 1:2 पुगेको एउटा ट्रेड होला, 1:2 पुगेको, ए 1:2 भन्दा पनि धेरै छ, 149 छ। मैले अलिकति होल्ड पनि गरेँ यो, र एराउन्ड कहाँनिर मेरो छोको होला यहाँनिर, त्यही भएर 149 आयो। त्यसैले तपाईँले के देख्न सक्नुहुन्छ भने कुनै पनि एउटा मेकानिकल एप्रोच छैन, यसो यसो गरेर यसो यसो गर्छु भन्ने छैन। ओभरअलमा म चाहिँ त्यो बेला मार्केटमा कस्तो रिएक्सन आयो त्यसरी म ट्रेड गरिरहेको छु क्या। यसमा चाहिँ यसलाई डिस्क्रिसनरी ट्रेडिङ भनिन्छ, अब कतिपयले प्राइस एक्सन ट्रेडिङ भनेर बुझ्नुहुन्छ त्यो हो। तर पनि म त यहाँ ओभरअलमा फलो के गरिरहेको छु भने आइसिटी नै कन्सेप्ट फलो गरिरहेको छु। तपाईँले यो जुन देख्नुहुन्छ, यो जुन प्राइस आउँदैछ मुनि, यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर आएको छ क्या। यो फेयर भ्यालु ग्याप होइन त, यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर मुनि गयो। मैले यसमा आइसिटीको वान एन्ड ओन्ली एउटा के कन्सेप्ट युज गर्दैछु भने अर्डर फ्लो। म अर्डर फ्लो चाहिँ हेर्दैछु र अर्डर फ्लो हेर्दाखेरि के छ त भने यो फेयर भ्यालुमा रियाक्ट गरेर मुनि आउँदैछ र मुनि क्लोज गरिदियो, त्यही भएर प्राइस बेरिस छ भनेर मैले यसरी ट्रेड लिएको हो। तपाईँलाई अब नेक्स्ट डेको ट्रेड देखाउँछु म। युएसडी सिएचएफमा फेरि सेल लिएको छु, लस भएको छ होइन। तपाईँले अघि त्यो एआई कोचवाला पनि हेर्नुभयो होला, मैले त्यहाँनिर देखाइरहेको थिएँ युएसडी सिएचएफमा त्यति राम्रो पर्फर्म गरेको छैन भनेर। अगस्त 25मा हेरौँ मैले यो के चाहिँ गरेको छु त, यहाँनिर लिएको थिएँ मैले ट्रेड एउटा होइन। र इभेन्चुअली हामीले हेर्ने भने यहाँ एउटा ठुलो ग्याप छ 4 आवरको, प्राइस त्यहाँनिर आयो अनि अब यहाँनिर ठुलो डिस्प्लेसमेन्ट दियो र मैले यहाँनिर एउटा सेल ट्रेड हालेको थिएँ र लस भयो। यो त्यही ट्रेड हो। यो चाहिँ 58 भनेपछि लगभग मेरो 1% नै हानेको रहेछ यहाँ चाहिँ यो ट्रेडमा। त्यसपछि नेक्स्ट ट्रेड हेरौँ। नेक्स्ट ट्रेड मैले त विकभरि कुनै ट्रेड लिन रहेछु होइन। कहिलेकाहीँ यस्तो पनि छ, यो स्ट्राटेजीमा जस्तो मलाई हेर्छु, ओभरअल मार्केटमा हेर्छु, यदि त्यस्तो मलाई लागेन भने कहिलेकाहीँ गट फिलिङ पनि काम गर्छ र त्यस हिसाबले हेर्ने भने मैले ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे ट्रेडै लिइनँ, एकैचोटि मन्डे नै ट्रेड लिएँ। अब मन्डे हेर्ने हो भने युरो युएसडीमा बाई लिएको छु अगस्त 29मा, अगस्त 29 मैले बाई ट्रेड लिएको छु, बाई ट्रेड यहाँनिर लिएको छु। अब यो त ओभरअल प्राइस एक्सन नै भन्दा पनि हुन्छ र ओभरअलमा अर्डर फ्लो पनि हामीले मजाले देख्न सक्छौँ। तपाईँलाई म 4 आवरमा देखाउँछु। पहिला यहाँ मार्क गरौँ 15 मिनटमा है। ट्रेड लिएको भनेको यहाँनिर लिएको हो। अब 4 आवरमा हामीले यहाँ डिटेलमा हेर्ने हो भने अर्डर फ्लो के देख्नुहुन्छ त? यहाँ हेर्न सक्नुहुन्छ, मुनि लो स्विप गर, क्लोज गरेको छैन, स्विप गर, मुनि स्विप गरो, एग्रेसिभली माथि मार्केट माथि गयो। माथि गइसकेपछि पनि यहाँनिर फेरि नेक्स्ट अर्को यहाँ यो ब्रेक गरो, ओभरअलमा भए ती सबै हाईमाथि क्लोज गरिरहेको छ। यति पुगिसकेपछि बायस त बुलिस भइहाल्यो, आफ्नो अर्डर फ्लो पनि बुलिस छ, सबै कुरा बुलिस भइहाल्यो। त्यसपछि अब मार्केटमा मैले एनालाइसिस गरेँ कहाँ ट्रेड लिँदा ठिक होला होइन। अब ओभरअलमा अलिकति प्राइस नलेज पनि हामीले हेर्ने हो भने यो ब्रेक गरेर मार्केट माथि गयो होइन, यो पनि ब्रेक गर्यो भनेपछि यहाँनिर हेर्ने हो भने एउटा ब्रेक अफ स्ट्रक्चर भएको छ यहाँ, र त्यही हिसाबले मैले यो माथि एउटा अर्डर प्लेस गरेँ। त्यो अर्डर यहाँनिर भयो र 1:2 मैले टार्गेट गरेँ, 1:2 आरामले आयो यहाँनिर, र यो त्यही ट्रेड हो होइन। अब टाइम अलग अलग होला, अब यिनीहरूको यहाँ कुन टाइम जोन छ होइन, ट्रेड त्यही हो। स्वाप लागेछ भने चाहिँ मैले यो नेक्स्ट डे पनि होल्ड गरेको, ट्युसडे, फ्राइडे र मन्डे मात्र चाहिँ मेरो यो 1:2 पुगेको छ, त्यही भएर स्वाप चार्जेस लागेको छ। अब युएसडी सिएचएफमा सेल तपाईँले के देख्न सक्नुहुन्छ भने मेरो युएसडी सिएचएफमा अगस्तमा त्यति धेरै विन ट्रेड भएको छैन, तर पनि त्यही युरो युएसडीकै भरमा होइन, किनकि रेसियो मेन्टेन गरेको छु, रिस्क म्यानेजमेन्ट फलो गरेको छु, त्यही भएर हामीले हेर्ने हो भने इभेन्चुअली 22वटा ट्रेड लिइसक्दाखेरि चाहिँ प्रोफिटेबल भएको छ। त्यही भएर प्रोफिट लस नहेरिकन आफ्नो जे रुल्स छ फलो गर्नुभयो भने रिजल्ट देखिन्छ है, त्यो पनि बुझ्नु, स्ट्राटेजी मात्र बुझ्ने कोसिस नगर्नु। अब यो सेप्टेम्बर 1मा सेल लिएको छु। सेप्टेम्बर 1मा मैले यहाँ एउटा सेल लिएको थिएँ, यो लस भइदियो। र यहाँनिर अब अर्डर फ्लो हामीले देखिहाल्छौँ, कसैले पनि मार्केट बुलिस छ भन्दैन यहाँनिर, मैले चाहिँ त्यसो भने होइन। यहाँ हेर्नु है, प्राइस यहाँ ब्रेक गर्दैछ, यहाँ रियाक्ट गरेर मुनि आउँदैछ, फेरि यो यहाँनिर एग्रेसिभली रियाक्ट गरो, फेरि यहाँनिर क्लोज दियो। त्यति देखेपछि प्राइस मुनि नै जान्छ जस्तो लाग्यो मलाई, र एनालाइसिसले पनि त्यही भन्छ। मेरो अर्डर फ्लो सबै जति कुरा हेर्दा पनि बेरिस नै थियो। यहाँ अर्डर राखेको थियो, स्टप लस हान्थ्यो। फेरि नेक्स्ट ट्रेड म यहाँ ल्याउने कोसिस गर्दै थिएँ, यहाँनिर एउटा यहाँ राखेर र अर्डर लिउँ कि भने फेरि त्यही दिनै फेरि यहाँदेखि आएर मुनि गयो, त्यही भएर यो अर्डर प्लेस नै भएन। र मैले त्यत्रो दिन भोलिसम्म पर्सिसम्म त्यो लिमिट अर्डर मैले राख्दिनँ भनेर मैले हटाइदिएँ। र भोलिसम्म चाहिँ के थियो भने अर्डर फ्लो बुलिस पनि भइसकेको थियो, किनकि प्राइस यसरी एग्रेसिभली मुभ हुन थाल्यो थियो माथि, र माथि एग्रेसिभली मुभ भएर यहाँनिर एउटा यहाँनिर क्लोज दियो। त्यसपछि यहाँको पनि हेर्ने हो भने जुन अगाडिको जहाँनिर मेरो स्टप लस हान्यो, त्यसपछि यहाँनिर त्यो हाई पनि ब्रेक गर भनेर मैले अनि यहाँनिर बुलिस सिफ्ट भयो। र यहाँ पनि हामीले के देख्न सक्छौँ भने यो स्विप भयो, यो स्विप भयो होइन, अनि बुलिस क्यान्डलहरू बनिरहेको छ, ओभरअल ठुल्ठुलो बुलिस क्यान्डल बनिरहेको छ भने त्यसपछि मैले बायस सिफ्ट गरेँ यहाँनिर। र बायस सिफ्ट गरेपछि तपाईँले के देख्नुहुन्छ भने 4वटा ट्रेड छ होइन, त्यहाँ चाहिँ अनि बल्ल युएसडी सिएचएफमा मेरो विन हुन थाल्यो। पहिलो चाहिँ यो 0.89 यो मिस्टेकले एउटा ट्रेड लियो, अनि मैले हतार काटिहालेँ। अर्को चाहिँ अब मैले कहाँ लिएँ तपाईँलाई देखाउँछु है। 2 दिन एउटा सेम ट्रेड भएको होला, सेप्टेम्बर 2, यो सेप्टेम्बर 2 यहाँ हेर्नु, एउटा जुन मैले इन्ट्री, एउटा इन्ट्री मैले यहाँनिर लिएँ, किन भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो माथि क्लोज भयो, प्राइस यसरी रियाक्ट गरेर आउँदैछ, ठुलो बुलिस क्यान्डल बन्यो। र यहाँनिर एकलट हेर्ने भने यहाँ ब्रेकअप स्ट्रक्चर भएको छ। यो ब्रेकअप स्ट्रक्चर भएपछि यहाँनिर ग्याप थियो, मैले यहाँ इन्ट्री गरेँ, स्टप लस यहाँ राखेँ, किनकि प्राइस यहाँ पनि आउन सक्थ्यो। र यो स्ट्राटेजी भनेको मैले स्नाइपर इन्ट्री गर्ने मेरो गोल होइन, मार्केटलाई हल्का ब्रिथ गर्न दिन्छु, स्टप लस बरु ठुलै होस् तर मार्केटलाई म ब्रिथ गर्न दिन्छु, अलिअलि रुम दिनुपर्छ क्या, किनकि सानो स्टप लस गरेँ भने त फेरि म ब्याक टु त्यहीमा पुगेँ, एकदमै सटिक सटिक इन्ट्री लिनुपर्ने हुन्छ। तर हल्का मार्केटलाई ब्रिथ गर्न दिएँ, रुम दिएँ भने चाहिँ के भयो भने के भन्छ मोनिटर गरेर पनि सजिलो हुन्छ नि त, किनकि बुझिहाल्नुहुन्छ ठुलो स्टप लस छ भने अलिकति मार्केटमा ब्रिदिङ अप्सन हुन्छ, कहिलेकाहीँ विक हुन्छ नि, त्यो विकबाट बच्न सकिन्छ। र त्यही बेसिसमा मैले लिएको। अब 15 मिनटको ट्रेड थियो भने म यहीँ लिन्थेँ, यहाँनिर स्टप लस यहाँ राखिदिन्थेँ, तर यो अलिकति स्ट्राटेजीको मेन रिजन नै के हो भने अब यहाँनिर स्टप लस हान्थ्यो अनि फेरि यो फेयर भ्यालु ग्यापमा फेरि आएपछि इन्ट्री गर्नको लागि त हेरिराख्नु पर्ने हुन्छ मार्केटमा एनी टाइम। तर यो जुन स्ट्राटेजी चाहिँ मैले स्टप लस नै यसको मुनि राखिदिएपछि प्राइसले यो मुनि गए पनि यहाँबाट आएर माथि जान्छ भन्ने त्यो हिसाबले मैले ट्रेड लिएको हो र 1:2 मैले टार्गेट गरेको हो। यो एउटा ट्रेड त्यही नै हो सेप्टेम्बर 2 को। त्यसपछि अर्कोचोटि फेरि मैले फेरि रिइन्ट्री गरेको, रिइन्ट्री मैले यहाँनिर गरेँ। यो प्राइसले यो पनि ब्रेक गऱ्यो, ब्रेक गरिसकेपछि मैले एउटा ट्रेड यहाँनिर प्लेस गरेँ, स्टप लस यहाँ मुनि राखेँ, 1:2 टार्गेट गरेँ, यो पनि 1:2 पुग्यो होइन। एकै दिनमा मैले यहाँ र यहाँनिर लिएँ, किनकि यत्रो ह्युजली मुभ भयो, अलिकति रिट्रेसमेन्ट गर्छ, प्राइस बुलिस नै छ, अब मार्केट माथि नै जान्छ भनेर मैले त्यो यहाँनिर एउटा अर्डर यहाँ प्लेस गरेँ यो फेयर भ्यालु ग्यापमा र 1:2 मैले टार्गेट गरेँ। र अलिअलि तपाईँले देख्न सक्नुहुन्छ आइसिटीको पनि अलिअलि नलेज छ, किनकि अर्डर फ्लो हेरिरहेको छु, प्राइस एक्सन सबै कुरो। तर सबसे मेन कुरो भनेको यत्रो 2-3 वर्षको एक्सपिरियन्स अनुसार मार्केटमा कस्तो रियाक्सन दिइरहेको छ त्यस हिसाबले म ट्रेड गरिरहेको छु यस नयाँ स्ट्राटेजीमा। र अर्को युरो युएसडीमा सेलमा पनि एउटा विन भएको छ सेप्टेम्बर 2मै। अब सेप्टेम्बर 2मा यो पनि प्योर तपाईँको हेर्नुहुन्छ भने रियाक्सन बेसिसमा मैले ट्रेड लिएको होइन, एउटा यो अगाडि देखाएँ मैले। त्यसपछि यहाँ हेर्नु प्राइसमा यहाँ मार्केटमा के भइरहेको छ भने यो मुनि यहाँ एउटा क्लोज भयो र ठुलो टाइम फ्रेममा हेर्ने हो भने प्राइस यो ठाउँबाट एग्रेसिभली मुभ हुँदैछ मुनि, प्राइस त्यहाँ मुभ भयो, एग्रेसिभली मुभ हुँदैछ। त्यसपछि यो लो ब्रेक गरिदियो, यो लो ब्रेक गरेपछि मैले मेरो अर्डर राखेको थिएँ यहाँनिर सेलको र 1:2 मैले टार्गेट गरेको हो यो ट्रेडमा, यो त्यही ट्रेड हो होइन। त्यसपछि नेक्स्ट हेर्ने भने यहाँ सेल ट्रेडहरू छ होइन। अब भिडियो धेरै लामो हुँदै गएकोले चाहिँ अब तपाईँले ओभरअलमा मेरो स्ट्राटेजी बुझिहाल्नु भयो होला। र रिसेन्टली तपाईँलाई म जस्तै युएसडी सिएचएफमा बाईको छ अनि एउटा सेलको छ। रिसेन्टको म एक दुईवटा ट्रेड तपाईँलाई देखाउँछु, यो प्रिभियसको भयो। र अर्को ट्रेड तपाईँले हेर्नुहुन्छ भने मैले यो युएसडी सिएच युरो युएसडी मैले यहाँ एउटा ट्रेड लिएँ र यो त हामीले हेर्ने हो भने ओभरअलमा प्राइस एक्सन हेर्नको लागि ठुलो टाइम जानै पर्दैन। मैले यहाँनिर अर्डर प्लेस गरेको हो, स्टप लस मैले यहाँ राखेँ यो क्यान्डलको माथि र 1:2 मैले टार्गेट गरेको र भोलिपल्ट मात्र पुगेको छ। मैले नि मेरो स्टप लस ट्रेलिङ स्टप लस सुरुमा यहाँ सारेँ, त्यसपछि इभेन्चुअली यो ब्रेक भएपछि मैले यहाँ सारेँ अनि प्राइस त्यहाँ पुग्यो। यो कहिलेको ट्रेड हो भने यो कहिले छ 18 भनेपछि एउटा सेलको विन छ र अर्को बाई। अब युएसडी बाई हेर्ने हो भने बाई मैले यहाँ लिएको, यहाँनिर अर्डर राखेर यो यहाँनिर राखेर 1:2 मैले टार्गेट गरेको होइन। त्यसपछि एउटा सेल ट्रेड पनि लिएको छु मैले यहाँनिर, कुन दिन भने कहिले छ यो सेप्टेम्बर 12 भनेपछि यहाँनिर सेल ट्रेड युएसडी सेल्समा एउटा सेल ट्रेड छ र मैले सेल एराउन्ड यो मुनि राखेर स्टप लस यहाँ र 1:2 मैले टार्गेट गरेको। र तपाईँहरूलाई मैले एउटा कुरा भन्न के छुट्याएको छु भने यो जुन नयाँ स्ट्राटेजी छ यो नयाँ स्ट्राटेजी चाहिँ मैले जिबिपी पनि ट्रेड गर्दैछु। जस्तै यहाँ त कुनै देखाएको छैन जिबिपी ट्रेड, तर जिबिपी म हेर्दैछु। ए एउटा जिबिपीमा लस भएको छ होइन बाई गर्दाखेरि, त्यो कुन ट्रेड हो भने मैले यहाँ एउटा बाई लिएको थिएँ त्यो लस भयो क्या। यहाँनिर प्राइस हेर्नु ओभरअल माथि जाँदैछ र मुनि एउटा रिभर्स आयो, रिभर्स आएर यहाँनिर एउटा यहाँ ब्रेक स्ट्रक्चर दियो 15 मिनटमा, तर त्यो हेरेर मैले यहाँ एउटा इन्ट्री गरेँ। स्टप लस मैले एराउन्ड यहाँ राखेको थिएँ, प्राइस 1:2 पुग्दै पुगेन। अनि भोलिपल्ट मैले मेरो स्टप लसलाई यहाँ सारेँ, कि कति छ 41 छ भनेपछि मैले अलिकति माथि सारेर अलिकति मैले लस घटाएँ, यसमा $20 मैले लस यसलाई कम गर्न सकेँ। त्यो हो जिबिपीको चाहिँ यति एउटा ट्रेड मात्र छ होइन। र जिबिपी पनि म हेर्दैछु किनकि यो जुन मेरो स्ट्राटेजी छ यो स्ट्राटेजीको लागि चाहिँ एकदम एग्रेसिभली मुभ हुने खालको पेयरहरू हेर्दा ठिक हुने रहेछ। र अब यो स्ट्राटेजीले कस्तो पर्फर्म गर्छ, राम्रो गर्दै गयो भने म गोल्ड पनि एड गर्ने कोसिस गर्दैछु र अरू पनि पेयर लगभग 4वटा जति पेयरमा चाहिँ ट्रेड गरेँ भने चाहिँ त्यो नम्बर अफ ट्रेडहरू मैले पाउने रहेछु यो स्ट्राटेजीमा। र तपाईँहरूलाई मैले सबै ट्रेड देखाउन सकिनँ, तर ओभरअल तपाईँले बुझ्नुभयो आइसिटी नलेज ओभरअलमा कतिवटा नलेज छ त्यो सबै हिसाबले म बायस हेरिरहेको छु। तर एनालाइसिस प्यारालाइसिस चाहिँ भएको छैन, किनकि त्यस्तो हुने हो भने त दिनै एग्रेसिभली कुनैमा एउटा ट्रेड लिन्थ्यो होला, तर त्यस्तो छैन। मेकानिकल र मेरो ओभरअल एक्सपिरियन्स, मेरो गट फिलिङ अनुसार मैले यो स्ट्राटेजी गरिरहेको छु होइन। अर्डर फ्लो हेर्छु सुरुमा, 4 आवरमा त अर्डर फ्लो हेर्छु नै, अर्डर फ्लो हेर्छु। अब जस्तै मैले यहाँ हेर्ने भने अरू बेला के हुन्छ भने यो पिडिआरमा आएपछि ट्रेड गर्ने भन्ने, तर यहाँ हेर्दाखेरि म के देख्दैछु भने अहिले बुलिस छ होइन, र रिसेन्टली यो एउटा फेयर भ्यालु ग्यापमा पनि रियाक्ट गरेर गएको रहेछ मार्केट। र यदि मैले चाहिँ अब गोल्डमा ट्रेड गर्ने हो भने मैले यहाँ अर्डर राखिसक्थेँ अहिले, किनकि यो फेयर भ्यालु ग्यापमा आएछ मार्केट र यो एउटा बाइङ जोन हो। म यहाँनिर अर्डर राखिदिन्थेँ, स्टप लस यहाँ राखिदिन्थेँ। यसरी ट्रेड गरेर आएको छु ओभरअलमा। अहिले म मेकानिकल एप्रोच नगरेर डिस्क्रिसनरी ट्रेडिङ के हुनसक्छ मार्केटमा त्यो हेरेर ट्रेड गर्दैछु। र कहिलेकाहीँ मार्केट कन्फ्युजिङ छ, चपी छ भने ट्रेड पनि गर्दिनँ। अघि तपाईँलाई देखाइहालेँ मैले, एउटा हप्ताभरिको मन्डे मात्रै एउटा ट्रेड प्लेस भयो, अरू दिन ट्रेड प्लेस भएन। र तपाईँहरूलाई ओभरअलमा मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने स्ट्राटेजी जुनै युज गरे पनि यदि डिसिप्लिन भएर रिस्क म्यानेजमेन्ट फलो गरेर त्यही कुरालाई चाहिँ ध्यान दिएर ट्रेड गर्नुहुन्छ, जुन तरिकाले तपाईँले ट्रेड गर्ने भनेर सोच्नु भएको छ त्यसमै रहेर कतैबाट इन्फ्लुएन्स नभइकन चार थरीको स्ट्राटेजी एउटै चार थरीको स्ट्राटेजी चाहिँ अनि युज गर्नुभयो भने रिजल्ट देखिँदैन क्या। एउटा केही सठिक सोच्नु भएको छ, यसरी ट्रेड गर्छु भनेर सोच्नु भएको छ भने त्यसरी नै सोच्नुभयो भने यसरी कन्सिस्टेन्टली देखिन्छ क्या। तपाईँलाई अब मैले यहाँ कर्भ देखाउने भने सुरुमा हेर्नुहोस् त यो के भएको छ त, एउटा कर्भ कति डाउन गएको छ एउटा होइन, लोमा कति गएको छ भने 5800सम्म गएको छ। भनेपछि 200 एराउन्ड हामीले हेर्ने भने 1 2 3 4% डाउन थियो। त्यसपछि अब यो बेलामा मैले नराम्रो मानेर होइन, यो बेला नराम्रो मानेर यो स्ट्राटेजी काम गर्दैन रहेछ भनेर फेरि अरू नै कुरा थप्न थालेको भए यहाँ बिग्रिन्थ्यो। तर जुन स्ट्राटेजी मैले हेरिरहेको थिएँ त्यही युज गरेकोले बिस्तारै मार्केट कर्भमाथि गयो क्या। किनकि रिस्क म्यानेजमेन्ट फलो गर्नुभएको छ भने जुनसुकै स्ट्राटेजी होइन, यदि ब्याक टेस्ट गर्नुभएको छ, कन्फिडेन्स छ त्यसले काम गर्छ भन्ने लाग्छ भने त्यसले लङ टर्ममा यसरी रिजल्ट देखाउँछ क्या। कर्भ मुनि जाँदै थियो माथि जान्छ क्या, तपाईँको ट्रेडिङको जस्तै हो यो। अहिले मुनि आयो र इभेन्चुअली मुनि गएपछि माथि जान्छ। अब माथि गएको माथि गएको भन्ने पनि हुँदैन, सायद अब मेरो लगातार ड्रडाउन होला, म 4% फेरि अर्को ड्रडाउन पुग्ला होइन, त्यो कुरोहरू सम्भव छ, ती सबै कुराहरू सम्भव छ। र हामीले बस आफ्नो स्ट्राटेजीमा विश्वास गर्न सक्नु पऱ्यो, विश्वास गरेर ट्रेड गर्नुहोस् अनि रिजल्ट देखिन्छ। र यदि तपाईँ यो फोर्ट्रेडरको च्यालेन्ज किन्न चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो छ है, त्यस्तो स्लिपेजको मलाई प्रब्लम आएन र यसरी ओभरअलमा ट्रेडिङ एनालाइसिस हेर्न मिल्छ तपाईँलाई, एआई कोच पनि छ, यसरी तपाईँको डे बाई डे बेसिसमा ट्रेडहरू पनि देखाउँदो रहेछ। त्यसैले किन्न चाहनुहुन्छ भने चाहिँ मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँबाट किन्नु। फोर्ट्रेडर्स पनि राम्रो छ, तपाईँले पर्फर्मेन्समा हेर्न सक्नुहुन्छ। यो पनि तपाईँको टप 5 पर्फर्ममध्ये एउटा हो, आउँछ र ट्रेडिङ कन्डिसन पनि धेरै राम्रो लाग्यो। र यो स्ट्राटेजीको ओभरअल म अपडेट ल्याउँदै गर्छु कस्तो रिजल्ट हुँदैछ। अब यसको फेज 1 त पास भएको छैन, तर छिटै पास हुन सकिन्छ। पास भएपछि म अर्को एउटा भिडियो बनाउला, तपाईँलाई म अपडेट दिँदै जान्छु। र यसको योबाट मैले पे आउट लिएँ भने यो जुन पर्फर्मबाट त्यसको पनि म तपाईँलाई अपडेटहरू हाल्दै जान्छु।